नमस्कार छ सम्पूर्णलाई गुरुङ मगर कपाल च्यानलमा आजको यो मादल सिकाउने कार्यक्रमको आजको यो भागमा सबैजनालाई स्वागत गर्न चाहन्छु। गुरुङ मगर कपाल च्यानलको तर्फबाट म दाना गुरुङको तर्फबाट सबैलाई स्वागत अनि नमस्कार पनि टक्र्याउन चाहन्छु। आज चाहिँ विशेष गरेर हाम्रो पूर्वीय सङ्गीत अनुसार ख्याम्टा ताल अनि झ्याउरे ताल हैन, यो ख्याम्टाबाटै बनेको झ्याउरे ताल, ख्याम्टा ताल, यिनीहरूको चाहिँ म कटिङको बारेमा चाहिँ रोलिङको बारेमा चाहिँ यहाँहरूलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। रोलिङमा कुन कुन लाग्छ र कुन कुन अलि सजिलो सजिलो तरिकाको रोलिङहरू चाहिँ यहाँहरू माझमा म बताउन गइरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ यो भाग, जस्ताको तस्तै प्रतिक्रिया पनि जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आज चाहिँ म जस्तै हाम्रो यो ख्याम्टा तालमा रोलिङहरू चाहिँ हैन, जस्तै देवघाट नारायणी जस्तो गीतहरू हैन, ख्याम्टाको यो तालहरूको गीत हैन, जस्तै देवघाट नारायणी पाप पुण्य साथैमा लैजानी ज्यान मात्रै खरानी भनेर गाएको हुन्छ। यो भजन गीतमा भयो भने अब लोकदोहोरीमा चाहिँ फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा भन्ने गीतको यो कटिङहरू पनि कस्तो कस्तो लागिजान्छ, लाग्न सक्छ भन्ने विषयमा चाहिँ अलिकता यहाँहरूलाई यो ख्याम्टा तालको झ्याउरे बिटको यो कटिङको बारेमा जानकारी दिन गइरहेको छु। सबैले ध्यान दिएर सिकिदिनु होला, हेरिदिनु होला, हजुरहरूलाई लागेको जिज्ञासाहरू पनि प्रकट गर्नुहोला भन्दै अहिलेको लागि यो कटिङ चाहिँ थोरै बजाउँछु है त। म देवघाट नारायणी फुलबुटे चोलीको यो कटिङ चाहिँ हान्ने कोसिस गर्नेछौँ। फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा। यसको चाहिँ हैन ताङ ताङ घिन नाना घि ना घि ना ना लाग्छ कि यो चाहिँ हैन, ताङ ताङ घिन यो लाग्यो हैन, जुन यो कटिङ भयो नि त लाग्यो। फुलबुटे चोलीमा लाग्दा लाग्यो, यो पनि लाग्यो, नागिना नागिना ताङ पनि लाग्यो हैन। विशेष गरेर सुरुमा चाहिँ ताङ ताङ घिन ताङ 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 घिन ना ना घि ना घि ना ना यो लगाउन कोसिस गर्छौँ हैन। यसमा चाहिँ ताङ ताङ घिन यो लाग्यो हैन, देवघाट नारायणी यो लाग्यो कटिङ हैन, यो ख्याल गर्नु होला। ताङ ताङ घिन ना ना घि ना घि ना यो लाग्यो हैन। त्यस्तै गरेर अर्कोमा चाहिँ ताङ ताङ घिन घिना घिना ताङ ताङ घिन घिना घिन ना घि ना ताङ लाग्ने छ कि यो चाहिँ। फेरि अर्को चाहिँ जस्तै लाग्यो ताङ ताङ घिन घिना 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 ताङ यो लाग्ने भयो। एकदम सजिलो छ। ताङ ताङ घिन घिना घि ना घि ना ताङ। जस्तै अब ना पनि बोलेको छु मैले, यो ताङ पनि बोलेको छु हैन। यो बजाएको बेलामा ना भन्दा पनि ताङ भन्दा पनि यो ट्रेबल बजाउनु होला, ताङ नै आउँछ हैन। बोल्नको लागि सजिलोको लागि ताङ र ना चाहिँ मैले यहाँ माझमा बोल्नको लागि सजिलो चाहिँ यो युज गरिरहेका छौँ। अनि घि अनि घि भन्ने बेला चाहिँ यसरी बजाइरहेका छौँ।
जब धाङ आयो भने चाहिँ धाङ आउने बेलामा यो दुईटै यसरी दुईटै बजाउनु पर्ने हुन्छ। यो पनि कुनै दिन म कुनै मा युज गरेर देखाउनेछौँ। योभन्दा सायद योभन्दा अगाडिको भिडियोहरूमा यो युज भएको छ होला, मैले हजुरहरूलाई यसको बारेमा पनि बताएको छु जस्तो लाग्छ। पहिला पहिलाको भिडियोहरू पनि हेर्दै जानु होला, यो भन्न चाहन्छु। फेरि त्यस्तै गरेर यो दुईवटा मात्रै नभएर अर्को ताल पनि सिकाउने कोसिस गरिरहेको छु म। यो चाहिँ प्राय चाहिँ हामीले झ्याउरे बिटको गोर्खा मन कामना भन्ने गीतमा बजाएको छौँ होइन। प्रायः चाहिँ यो गीतमा चाहिँ एकदम सुइटेबल हुन्छ होइन। जस्तै गोर्खा मन कामना यो टाइपको होइन, घिनताङ घिन ताना घि ना घि ना घिन घिन यो टाइपको होइन, घिनताङ घिन यो टाइपको। राम्रोसँग हेर्नु होला, घिनताङ घिन घिनताङ घि ताना घि ना घि ना घिन घिन यो टाइपको। घिन घिन गर्दा चाहिँ यो ट्रेबल छोप्नु होला अनि बेस मात्रै, बेसलाई खुल्ला बज्न दिनु होला, यो ट्रेबललाई चाहिँ छोप्नु होला। घिन ताङ घिन ता ना घि ना घि ना धिन धिन गर्नु होला। यो गरे पनि हुन्छ। यो घिन घिन गर्न अलि अप्ठ्यारो लाग्यो भने पनि अर्को जस्तै घिन ताङ घिन ता ना घि ना घि ना ताङ मात्रै गरेर पनि छोड्न सक्नुहुन्छ है। जस्तै यहीलाई चाहिँ म अलिकता छिटोमा बजाउँछु है त, यो मात्रै छोड्न पनि पाइयो होइन। कस्तो सुन्नु भएको छ होइन, यो ताङ मात्रै गरेर छोडेको भयो। अर्को चाहिँ घिन घिन गरेको चाहिँ बजाउँछु है त मैले, यो टाइपको भयो होइन। यो दुईवटा उस्तै उस्तै लास्टमा गएर यो ताङ गरेर छोड्ने एउटा, एउटा चाहिँ घिन घिन गरेर छोड्ने। यो प्राय गोर्खा मन कामना झ्याप्पै माया लगाइहाल्नु भन्ने गीतमा चाहिँ प्राय घिन घिन गरेर छोडेको हुन्छ, यही बिट बजाएको हुन्छ। हजुरहरूले ख्याल गर्नुहोला। जस्तै गीतहरू बजाउँदाखेरि कुन चाहिँ सुइटेबल हुन्छ त्यो अनुसारले चाहिँ हामीले बजाएको हुन्छौँ। गीतलाई चाहिँ अलिकता राम्रो सुनोस् भनेर चाहिँ कटिङहरू पनि अलिकता फरक फरक स्टाइलले गीत अनुसार फरक फरक स्टाइलले बजाएको हुन्छ। त्यो पनि ख्याल गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजको लागि चाहिँ मादलको बिटको यो 3-4वटा जति मैले कटिङहरू यहाँहरू माझमा प्रस्तुत गऱ्यौँ। झ्याउरे बिटको कटिङहरू अलि मध्य वर्गको झ्याउरे भन्छ यसलाई चाहिँ प्राय। यो झ्याउरे गीतको बिटहरू कटिङहरू कस्तो लाग्यो यहाँहरूलाई? यहाँहरूलाई अझै कुनै पनि गीतको ठ्याक्कै यही गीतको कटिङ चाहिँ चाहियो भनेर हजुरहरूलाई कुनै गुनासो छ भने या कुनै पनि गीतमा फुल नै बजाएर गर्नुपर्ने छ या कुनै पनि हजुरहरूको जिज्ञासा छ भने यही च्यानल मार्फत हाम्रो गुरुङ मगर कपाल च्यानल मार्फत यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो भिडियोमा कमेन्ट गरेर आफ्नो प्रतिक्रिया जनाइदिनुको लागि हार्दिक अनुरोध गर्दै आजको यो मादलको कटिङको यो भागबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। यो रोलिङहरू कस्तो कस्तो लाग्यो यहाँहरूले जानकारी गराइदिनु होला भन्दै आज चाहिँ बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।